एकता, हामीले भनिरहेको एकता अहिले जो प्रकारको माओवादी केन्द्रको स्थायी समिति बैठकले जुन प्रकारको नेकपासँग एकता गर्ने भनेर औपचारिक निर्णय गरेको हामीले सुन्नमा आएको छ। यद्यपि विस्तृत रूपमा त्यसको व्याख्या र विश्लेषण हुन बाँकी नै छ। त्यसो भएको हुनाले हामीले प्रारम्भिक रूपमा भए पनि जो नेकपा माओवादी केन्द्रले औपचारिक र संस्थागत निर्णय गरेको छ त्यो स्वागतयोग्य विषय हो। केही थान उपाध्यक्ष थप्नको लागि, केही थान सचिव थप्नको लागि, केही थान चाहिँ ल्याप्चा ल्याउनको लागि एकता पनि जरुरी छैन। नेपाल कम्युनिस्ट पार्टी नेपाली राजनीतिमा वैकल्पिक शक्ति र वैकल्पिक नेतृत्वको रूपमा स्थापित हुँदै आइरहेको तपाईँलाई जानकारी नै छ। र हामीले समाजवादी क्रान्तिको आधार तयार गर्नको लागि र देशमा भइरहेको कुशासन, भ्रष्टाचार, देशमा भइरहेको विकृति विसङ्गतिको विरुद्धमा निरन्तर रूपमा आवाज उठाइँदै आइरहेको पार्टी आज तपाईँहरूको बिचमा एउटा वैकल्पिक र एउटा चाहिँ पृथक अस्तित्व बोकेर यहाँ पुगेको छ। र यसले के कुराहरूको प्रष्ट सङ्केत गर्छ भने अब हामीले यो देशको नेतृत्व लिने जो प्रकारको हाम्रो एउटा चाहिँ अभिभारा छ त्यो निकट भविष्यमै त्यो पुरा हुँदैछ र यहाँहरूको साथ र सहयोग चाहिन्छ। आज सन्दर्भको हिसाबले जो एकताको विषयमा कुरा उठ्यो, एकता कुनै पार्टी विशेष या कुनै गुट विशेष या कुनै व्यक्ति विशेषको विषय भन्दा पनि आन्दोलनमा स्वाभाविक रूपमा आइपर्ने एउटा राजनीतिक प्रक्रिया हो, जसले समाजवादी क्रान्ति गर्न खोज्छ, जसले आन्दोलनलाई अगाडि बढाउन खोज्छ, जसले विद्रोह गर्छ, जसले देश र जनताको जिम्मा र भूमिका लिन्छ, त्यसले एकता चाहन्छ, क्रान्ति चाहन्छ, त्यसले ध्रुवीकरण चाहन्छ। त्यसो भएको हुनाले हामी एकताकै पक्षधर छौँ। क्रान्तिकारी शक्तिहरूलाई एक ठाउँमा ल्याउनको लागि, माओवादी आन्दोलनलाई एक ठाउँमा ल्याउनको लागि, समाजवादी मोर्चाहरूलाई एक ठाउँमा ल्याउनको लागि र यो देशलाई एक ठाउँमा ल्याउनको लागि हामी एकताकै पक्षमा छौँ। तर एकता, हामीले भनिरहेको एकता अहिले जो प्रकारको माओवादी केन्द्रको स्थायी समिति बैठकले जुन प्रकारको नेकपासँग एकता गर्ने भनेर औपचारिक निर्णय गरेको हामीले सुन्नमा आएको छ। यद्यपि विस्तृत रूपमा त्यसको व्याख्या र विश्लेषण हुन बाँकी नै छ। त्यसो भएको हुनाले हामीले प्रारम्भिक रूपमा भए पनि जो नेकपा माओवादी केन्द्रले औपचारिक र संस्थागत निर्णय गरेको छ त्यो स्वागतयोग्य विषय हो। यसमा हामीले हाम्रो केन्द्रीय समितिको बैठकबाट यस सम्बन्धी हाम्रो धारणा बन्ने नै छ। अहिले हामी यो विषयमा धेरै प्रतिक्रिया दिन चाहन्नौँ। हाम्रो यसको नीतिगत मान्यता हाम्रो के हो भने समाजवादी क्रान्तिलाई केन्द्रबिन्दु बनाएर जाने शर्तमा, नयाँ पुस्तालाई नेतृत्व स्थापित गर्ने शर्तमा र अवसरबाट वञ्चित भएका सक्षम र इमान्दार नेता कार्यकर्तालाई क्रान्ति र आन्दोलनमा स्थापित गर्ने सन्दर्भमा होस् र देशको एउटा प्रकारको जो प्रकारको विकृति विसङ्गतिको विरुद्धमा निरन्तर रूपमा सङ्घर्ष गर्ने सन्दर्भमा र यो देशलाई एउटा नयाँ उचाइमा उठाउने सन्दर्भमा जसले हामीसँग अग्रगामी धारमा, अग्रगामी सोचमा चाहिँ एकता गर्न चाहन्छ, हामी एकता गर्न तयार छौँ। तर पनि यो केही थान उपाध्यक्ष थप्नको लागि, केही थान सचिव थप्नको लागि, केही थान चाहिँ ल्याप्चा ल्याउनको लागि एकता पनि जरुरी छैन। एकता यो मानेमा आवश्यक छ कि देश, जनता र वर्गको जिम्मा लिने शर्तमा एकता आवश्यक छ। एकता यो आवश्यक छैन कि सङ्ख्या बढाउनको लागि या ल्याप्चा लाउनको लागि या उठ भने उठ र बस भने बस गर्नको लागि होइन। कमरेड विप्लव उदाउँदो एउटा नेता हो जसले यो देशको नेतृत्व गर्नको लागि उहाँले आफ्नो आधार खडा गरिसक्नु भएको छ। र हामी यो पनि भन्छौँ, फेरि राजनीतिक कुरा फेरि एउटा व्यक्ति विशेषमा मात्रै विषय नभएर हामी समग्र विषयसँग जोडिएको हुनाले हामी के पनि चाहन्छौँ भने हामी मात्र पूर्ण छौँ, हामी मात्र सक्षम छौँ र हामी मात्र ठिक छौँ भन्ने कुराबाट होइन कि हामी यदि क्रान्तिकारी आन्दोलनहरू एक ठाउँमा आउँछ भने हामीले हाम्रो सन्दर्भमा सबैसँग सहकार्य गर्ने कुरामा हामी हात अगाडि बढाउन हामीलाई कुनै कन्जुसाइ छैन। र अहिले जो बाहिर विषय भनिएको छ नेकपा एकताको विरोधी हो अथवा नेकपाले एकता गर्न चाहँदैन, विप्लवले एकता गर्न चाहँदैन, सबभन्दा पहिला एकताको निर्णय गर्ने भनेकै हामीले गरिरहेका हौँ एक वर्ष अगाडि। अहिले पनि हामी एकता गर्ने बारेमा हाम्रो जो प्रकारको निर्णय भएको छ त्यसैमा हामी कायम छौँ। बाँकी कुरा राजनीतिक सङ्गठनात्मक सङ्घर्ष र विभिन्न पक्षहरूको बारेमा, खाकाको बारेमा छलफल गर्न बाँकी नै छ। अहिले त्यसो एकताको कुरा उठ्दैमा अहिले नै कुनै किसिमको नेगेटिभ प्रतिक्रिया दिइरहनु पर्ने जरुरी छैन, तर पाठ सिक्न जरुरी छ। हामीले हेऱ्यौँ केपी ओली कमरेड र प्रचण्ड कमरेडको नक्कली एकताबाट हामीले हेऱ्यौँ, जहाँ तपाईँको 6वटा प्रदेश सरकार थियो, बहुमत सरकार थियो, राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति, त्यसपछि आएर 6वटा प्रदेश सरकार, 60% स्थानीय तह भएको नेपाल कम्युनिस्टहरूले चलाइरहेको थिए नि, त्यो त विघटन भयो नि। त्यस कारणले गर्दाखेरि पुरानो अपवित्र, अप्राकृतिक, छदम ढङ्गले र षड्यन्त्रपूर्ण ढङ्गले गरिने एकताहरू जनताको लागि धोका हुन्छ, कार्यकर्ताको लागि धोका हुन्छ। अहिले हामी यो भन्दैछौँ, अब हामी एकता सम्बन्धी पनि नयाँ मान्यता हामी स्थापित गर्दैछौँ। अब जनता र कार्यकर्ताको चाहना र इच्छा अनुसार एकता गर्ने कि नेताको चाहना र स्वार्थ अनुसार एकता गर्ने भन्ने बहस अब जरुरी भइसकेको छ। जनता र कार्यकर्ताले चाहेको बेलामा एकता गर्न नचाहने र यी नेताहरू, केही अमुक नेताहरूले आफ्नो स्वार्थमा चाहे जति बेला एकता हुन्छ भने हुने हुने, एकता हुँदैन भने हुँदैन हुने, यो प्रकारको प्रविधि जसरी बनिरहेको छ, यसले के गरिरहेको छ भने नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सकिरहेको छैन। हामीले हेरिरहेका छौँ पार्टीका अमुक अमुक नेताहरूमा चाहिँ पार्टी चलाउनको लागि जो प्रकारको लोकतान्त्रिकरण हुनुपर्नेमा आज सिन्डिकेट लागू भइरहेको छ। हामीले हेरिरहेका छौँ माओवादी केन्द्रभित्र भएको बहसलाई स्वाभाविक लिनुपर्ने विषय छ कतिपय कुराहरू। आज हामी एमालेमा पनि हेऱ्यौँ, पूर्व राष्ट्रपति भइसकेको मान्छे, महिला नेत्री मदन भण्डारीको श्रीमती, एउटा चाहिँ पूर्व राष्ट्रपति भइसकेको मान्छेलाई एमालेको पार्टी सदस्यबाट रोक्नु भनेको कतिको तपाईँको चाहिँ अलोकतान्त्रिक कुरा हो, जसले समाजवाद ल्याउन सक्छ। आज यो गम्भीर प्रश्न छ। त्यसो भएको हुनाले नयाँ पुस्ताहरू, युवा पुस्ताहरूलाई हाम्रो आग्रह कुरा के हो भने अवसरबाट वञ्चित भएका युवाहरू, चाहे पुरानै पुस्ता होस्, उहाँलाई हाम्रो आग्रह के हो भने पार्टी चलाउनको लागि अब सिन्डिकेट प्रथाले हुँदैन, अब लोकतान्त्रिक प्रक्रियामा अगाडि बढ्नु पर्यो। गुलामी पनि नगर्नुहोस् युवा साथीहरू, गुलामी गर्नेबाट पनि बच्नुपर्छ र एक प्रकारको ठिक र ठिक र बेठिकले बेठिक भन्न सक्ने क्षमता नभएका मान्छेहरू अबको राजनीतिमा चाहिँ सफल हुँदैन। हामीले हेरिरहेका छौँ एमाले माओवादी केन्द्रमा अथवा पुराना पार्टीहरूमा काङ्ग्रेसमा चाहिँ युवाहरू नेतृत्व हुनै नसक्ने, हुनै नदिने र चाहिँ तपाईँको अन्य पार्टीहरूमा युवाहरू नेतृत्व हुन सक्ने स्थिति कहाँबाट आयो? यसको पछाडिका कारणबाट हामीले खोज्नुपर्छ। र हामी अब अहिले बहस हामीले गर्न खोजिरहेको कुरा के हो भने हामीले अब 84मा नेपालको राजनीतिमा माओवादी आन्दोलनलाई केन्द्रबिन्दु बनाउने गरी, चाहे नेता को हुने हो छलफलको विषय बनाउला, सङ्गठनात्मक मोडालिटी पनि छलफलको विषय बनाउँला, हामी केही फरक विषय भएन। यहाँ दुई अध्यक्ष भएर पनि चलाइरहेका छौँ, अध्यक्ष र उपाध्यक्ष भएर पनि चलाएका छन्, अध्यक्ष र महासचिव भएर पनि चलाएका छन्, संयोजक र सहसंयोजक भएर पनि चलाएका छन्। त्यो ठुलो विषय होइन। विषय भनेको देश, जनता र वर्गप्रति जवाबदेही हुने गरी, माओवादी आन्दोलनको बाट प्राप्त भएको उपलब्धिलाई रक्षा गर्ने गरी, समाजवादी क्रान्तिलाई नेतृत्व गर्ने गरी र सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउने गरी त्यो हिम्मत हामीले कस्न सक्छौँ सक्दैनौँ भन्ने कुराको अहम प्रश्न हामीमा आइपुगेको छ। त्यसो भएको हुनाले पनि हामी यो जवाब दिँदैछौँ। अब हामी ढिला गर्दैनौँ, हामी जवाब गर्दैछौँ कि अब एकता हाम्रो पहिलो शर्त हो, त्यो क्रान्तिकारी रूपान्तर सहितको एकता, ध्रुवीकरण पनि हामी नयाँ ढङ्गले गर्दैछौँ। र 84मा जो प्रकारको कतिपय स्वतन्त्रहरू जसले सस्तो लोकप्रियतामा असन्तुष्टिको भरमा राजनीति जो गरिरहेका छन्, केही जेलेन्स्कीहरू, केही लोन्ड्री दोर्जेहरू जुन जन्मिएका छन्, 84मा माओवादीमय हुन्छ। यति कुरा लेखिराख्नुहोस्, 84 माओवादीमय हुन्छ, 84को एजेन्डा समाजवाद हुन्छ, 84को एजेन्डा नयाँ नेतृत्व हुन्छ र 84को एजेन्डा भनेको क्रान्तिकारी पार्टीभित्रका नयाँ युवाहरू, 50% नयाँ युवाहरू यो संसदमा हुन्छ, 50% युवाहरू नयाँ संसदमा हुन्छ। हामी 50% मान्छेहरू अब नयाँ युवाहरू जो माओवादी आन्दोलनमा चाहिँ हराभरा भएर उभिएका छन् तिनलाई हामी किल गर्न दिँदैनौँ हामी। र हामीले यो पनि प्रष्टै हो, जसले चुनाव जित्दैन, जसले जो प्रकारको चाहिँ इमान्दार छैन, भ्रष्टाचारी छ, जो प्रकारको चाहिँ व्यभिचारी छ, जो प्रकारको चाहिँ जनताबाट करेका छन् तिनीहरूलाई टिकट दिइन्छ त अर्को पक्षलाई के गरिन्छ भन्नुहुन्छ भने रोकिन्छ। यसो हामीले देखिरहेका छौँ। अब यो हुनबाट हामी रोक्छौँ। नेकपाले अबको आउँदो 84मा 50% प्रतिनिधि सभामा नयाँ युवाहरूलाई स्थान दिन्छ र नेतृत्व विकासमा पनि हामी विशेष अभियानमा लागिरहेका छौँ र हामीले पुरानो पुस्ता र नयाँ पुस्ताको संयोजन पनि गर्दैछौँ। अहिले प्रचण्ड कमरेडप्रति त्यति धेरै आपत्ति जनाइरहनु पर्ने विषय पनि केही पनि छैन, पुराना नेताहरूप्रति पनि आपत्ति विषय राख्नुपर्ने विषय पनि होइन। हाम्रो मान्यता कहाँ हो भन्नुहुन्छ भने क्रान्तिले माग गरेको right place, right person, right time, यो कुरा हामी छानौँ र यो देशको नेतृत्व लिने गरी गरौँ। यहाँ चाहिँ केही निश्चित एउटा समूह, निश्चित व्यक्ति, निश्चित एउटा शक्तिसँग मात्रै हामीले रमाएर हुनेवाला केही पनि छैन र चुनौती पनि एकपछि अर्को थपिएका छन्, सम्भावनालाई पनि नयाँ उचाइमा उठाउँ भन्ने हामी सोचिरहेका छौँ। यही हो जो पछिल्लो चरणमा हाम्रो उत्पादनका कार्यक्रम अगाडि बढाइरहेको छ। हामीले भनेका छौँ उत्पादन र श्रम गरेनौँ भने हामी पहिलो पटक हामी भिखारी हुनेछौँ, त्यसपछि ऋणानी हुन्छौँ, त्यसपछि हामी के हुन्छ विचलित हुन्छौँ, विक्षिप्त हुन्छौँ, त्यसपछि हामी के हुन्छौँ भने आत्महत्या गर्ने, लुटपाट गर्ने गर्छौँ। यो संस्कारको रूपमा नेपालको राजनीतिमा विकास भएको छ। अब हामीले विकास गर्न खोजेको पनि के हो भने नेपालको राजनीतिक पार्टीहरूले श्रम र उत्पादन गर्ने एउटा नीति बनाओस्।
हामीले लिन खोजेको जिम्मा पनि यही हो। अब नेपालको राजनीतिक पार्टीहरूले नेतादेखि कार्यकर्तासम्म उत्पादन र श्रम गर्न सक्ने क्षमता राखोस्, यो देशलाई एउटा आत्मनिर्भर बनाउन सकोस् भन्ने प्रकारको चाहिँ हामीले एउटा जो प्रकारको अभिप्राय हामी लिएका छौँ। मैले अन्तिममा तपाईँलाई भने, जसरी तपाईँ एकताको विषयमा जो कुरा उठेको छ, हामीले औपचारिक र आधिकारिक धारणा त हामी हाम्रो केन्द्रीय समिति बैठकमा हामी जानकारी गराउने नै छौँ। तर पनि तपाईँहरूलाई भन्नुपर्दाखेरि के हो भने हामी एकताकै पक्षमा छौँ, क्रान्तिकै पक्षमा छौँ, आन्दोलनकै पक्षमा छौँ। हामी एउटा इमान्दार मान्छेहरू, क्रान्तिकारी मान्छेहरू, समाजवाद चाहने शक्तिहरूसँग हामी निशर्त सहकार्य गर्न तयार छौँ। यति भन्दै धन्यवाद।